त्यसै गरी अब भने हाम्रो प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। प्रदान गरिदिनको लागि म पोखरा पर्यटन परिषदका अध्यक्ष गोविन्द बहादुर भट्टराईज्यूलाई अनुरोध गर्दछु भने ग्रहण गरिदिनको लागि आजका प्रमुख अतिथि पोखरा महानगरपालिकाका उपप्रमुख श्रीमती मन्जुदेवी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अरू आसन ग्रहणलाई पनि जोड्न चाहन्छु, किनभने कार्यक्रममा आउने जाने क्रम चलि नै रहन्छ। त्यसै गरी आसन ग्रहण गरिदिनको लागि राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष श्री प्रजापति पराजुलीज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद दिन चाहन्छु र उहाँहरूको तारिफ अर्जुन कृष्ण पारिजात वस्त्र निर्माण
चाहिँ प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। उहाँले युथ लाइफहरू अगाडि बढाएको छ। हामीले सङ्घ प्रदेश
आजको यस अठार रोपाइँ 17औँ अठार रोपाइँ महोत्सव 2079 तथा दोस्रो राष्ट्रिय हिलो महोत्सव हेम्जा हिल महोत्सव कार्यक्रमको
तर अब युवा उभिएको व्यावसायीकरण व्यावसायीकरण
कार्यक्रमको।
सहयोग गर्दछ। यसको लागि म पोखरा महानगरपालिकाको तर्फबाट दुःख व्यक्त गर्दै पोखरा महानगरपालिकाले गर्नुपर्ने सहयोग गर्नुपर्ने सहयोग पनि अगाडि
एग्रो टुरिज्मको कुरा, स्पोर्ट्स टुरिज्मको कुरा गरौँ लगायत।
शारदा घरती, गोलीमाया खले, श्रीमाया खले।
जय पर्यटन। सहयोगको भूमिका खेल्नुभएको छ। यस्तै सहयोग र आगामी दिनमा यस्तै तपाईँहरूको सहयोग, सद्भाव र शुभेच्छाको पनि हामी एउटा चाहिँ आशावादी छौँ। यति भन्दै लामो नगरिकन फेरि पनि मैले सम्पूर्ण यहाँका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, माईस्थान को प्राङ्गणमा आइरहनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै र फेरि पनि हाम्रो यो निमन्त्रणा स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण व्यक्तित्वजीहरूको सहित पनि स्थानीय सरकार, प्रदेश सरकार।
त्यसै गरी I like to request all our foreign guests who are taking participation in म नाम त्यसै गरी हाम्रो देवीस्थान सेवा समाज अथवा स्थानीय आयोजकले प्रमुख अतिथिलाई महानगरपालिकाले कार्यक्रम राख्नुका अध्यक्ष कानुबहादुर श्री हरिशरण पौडेलजीलाई प्रदान गरिदिनु र ग्रहण गरिदिनुको लागि पोखरा महानगरपालिकाका उपप्रमुख गुरुङज्यूलाई अनुरोध गर्छु। त्यसै गरी हामीले Be in the field for your mud race.